नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मिरा साउद। सुरुमा प्रमुख समाचार। सत्ता गठबन्धन भत्काउनु पर्ने अवस्था आएको एमाले अध्यक्ष ओलीको भनाई। निर्वाचनका लागि 2084 साल पर्खिन नसक्ने प्रतिक्रिया। कार्यवाहक प्रधानमन्त्री खड्काले गरे गृह मन्त्री सहित सरकारवाला निकायसँग छलफल, सुरक्षा चुस्त दुरुस्त राख्न निर्देशन। भौतिक निर्माणका काममा बेवास्ता गरेको भन्दै रासोपा सरकारसँग रुष्ट, संसदभन्दा सडकबाटै जवाब दिने तयारी। टेरामक्स प्रविधिको औचित्यबारे संचार मन्त्रालयलाई संसदीय समितिको प्रश्न, एक साताभित्र सुरु देखिएका कागजात पेश गर्न निर्देशन। र प्रधानमन्त्री कप क्रिकेटमा एपीएफको पहिलो हार, आर्मीले कोशीलाई हरायो, सुदूरपश्चिमसँग गण्डकी प्रदेश पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश जारी गर्नुभएको छ। फागुनमै संसदमा प्री बजेट छलफल गर्ने गरी मन्त्री परिषदको बुधबार बसेको बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश सिफारिस गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 114(1) अनुसार आज अध्यादेश जारी गर्नुभएको कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मिसन 2084 पर्खिन नसक्ने अवस्था आउन लागेको बताउनु भएको छ। पार्टीको खेलकुद संगठन खेलकुद महासंघको कार्यक्रममा आज उहाँले सरकार निकम्मा, भ्रष्टाचार तस्कर र कमिसनखोरको संरक्षक भएकाले देश बर्बाद हुनबाट जोगाउन गठबन्धन भत्काउन लाग्नुपर्ने बताउनु भएको हो। अहिलेको गठबन्धनमा लोभी पापीको बाहुल्य रहेको ओलीको ठहर छ। एक रिपोर्ट।
असंलग्न आन्दोलनको शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड युगाण्डा गएकै दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता पल्टाउने उद्घोष गरेका छन्। पार्टी कार्यालय च्यासलमा अध्यक्ष ओलीले आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरेरै भए पनि वर्तमान सरकार ढाल्ने बताएका हुन्। वर्तमान प्रचण्ड नेतृत्वको सरकार निकम्बा र बुख्याचा जस्तो भएकाले ढलाएरै छाड्ने उनको हुङ्कार थियो। देशलाई बर्बादीतर्फ लैजाने काम वर्तमान सरकारले गरेको र चौतर्फी रूपमा आलोचित र असफल सरकार जति टिक्यो त्यति नै दुर्गन्ध फैलिने भन्दै ओलीले अब 84 होइन तत्काल सरकार फाल्नुपर्ने निष्कर्षमा आफू पुगेको बताए। देश बर्बाद हुँदै गएको भन्दै मिसन 2084 कुर्न नसक्ने भन्दै उनले वर्तमान गठबन्धन भत्काएर भए पनि सरकार सञ्चालन गर्ने उद्घोष गरे। भ्रष्टाचारी र भ्रष्टाचारीहरूको संरक्षणमा वर्तमान सत्ता लागेको र त्यसको नेतृत्वले संरक्षण गर्दै गएको भन्दै उनले सत्ता गठबन्धनका नेताहरू भ्रष्टाचारी, कमिसन तन्त्रीय वंश, निकम्मा गोत्र र देशद्रोही जातका भएको ठोकुवा समेत गरे।
तर सबै भएर ससाना ससाना अङ्कहरू जोडेर उनीहरूले सरकार बनाएका छन्। सरकार कस्तो छ भने तरकारी बारीको मुख्याचा जस्तो छ, केही गर्ने होइन त्यसले। अहिले त त्यसका टाउकामा सुगा पनि बस्छ, त्यसका टाउकामा काग पनि बस्छ, सबै बस्छ। किनभने चिनिसके यो मुख्याचा हो, यो खासै केही होइन, यसले केही गर्न सक्दैन भन्ने चिनिसके त्यसको टाउका बस्छ। भ्रष्टाचार र भ्रष्टाचारको संरक्षण, तस्करी त्यसको संरक्षण, कमिसनखोरी त्यसको संरक्षण, आयोजक र संरक्षक।
साथै ओलीले एमाले मिसन 84मा रहेको तर विरोधीहरू एक्लै लड्छौं भन्ने आँट गर्न नसकेको भन्दै यो सरकार तरकारी बारीको बुख्याचा जस्तो भएको बताए। बुख्याचाका टाउकामा सुगा पनि बस्छ, काग पनि बस्छ, सबैले चिनिसके यो बुख्याचा हो, केही गर्न सक्दैन, निकम्मा पनि छ भन्दै उनले मिसन 84 भनेर पर्खिन नसक्ने स्थिति आउन सक्ने बताए। लोभी पापीहरूको घाँटी एकै ठाउँमा जोडिएकाले जनताको बलमा आन्दोलनमा उत्रिनु पर्ने र त्यसका लागि संगठित हुन पनि ओलीको आग्रह थियो।
यस स्थितिमा हामीले मिसन 84 पर्खिन नसक्ने अवस्था पनि आउन सक्छ। देश बर्बाद हुन लाग्यो भने हामीले कहाँ मिसन 84 84को चुनाव भनेर पर्खेर हुन्छ। उस्तै पर्यो भने हामीले यो गठबन्धन भत्काएर यतापट्टि यो लोभी पापीहरू नभत्किन सक्छ। एकपल्ट एकजना मान्छेले भनेका थिए, फलानासँग मेरो गर्दन जोडिएको छ, घाँटी जोडिएको छ। यिनीहरूको सबैको घाँटी एकै ठाउँमा जोडिएको छ।
साथै अध्यक्ष ओलीले वर्तमान सत्ता गठबन्धन नेताहरू घाँटी मात्रै नजोडिएको भन्दै शरीर पनि जोडिएको बताएका छन्। देश अप्ठ्यारो स्थितिमा रहेको भन्दै नेकपा एमाले सबै क्षेत्रबाट देशलाई जोगाउनु पर्ने बताएका उनले मिसन 84मा हरेक ठाउँमा 51% भन्दा बढी आफ्नो शक्ति बनाउने गरी अघि बढ्न आवश्यक रहेको समेत बताउन भ्याएका छन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले शान्ति सुरक्षाको अवस्था चुस्त दुरुस्त राख्न सरकारवाला निकायलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा आज विभिन्न मन्त्रालयका प्रतिनिधि तथा सुरक्षा अङ्गका प्रमुखसँग छलफल गर्दै खड्काले आसन्न राष्ट्रिय सभा निर्वाचन समेतलाई ध्यानमा राखी शान्ति सुरक्षाको भरपर्दो प्रबन्ध मिलाउन निर्देशन दिनुभएको हो। उहाँले जातीय, क्षेत्रीय तथा धार्मिक विषयसँग जोडिएका विभिन्न गतिविधिले शान्ति सुरक्षामा पार्न सक्ने नकारात्मक असरबारे विशेष ध्यान दिन समेत निर्देशन दिनुभयो। उक्त अवसरमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले शान्ति सुरक्षा कायम गर्ने कुरामा विशेष ध्यान दिन सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिनुभयो। बैठकमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, प्रधान सेनापति प्रभुराम शर्मा, गृह सचिव दिनेश भट्टराई, निमित्त सुरक्षा रक्षा सचिव, नेपाल प्रहरीका प्रमुख, सशस्त्र प्रहरी प्रमुख र राष्ट्रिय अनुसन्धानका अतिरिक्त मुख्य अनुसन्धान निर्देशक सहभागी थिए। अधिकारकै लागि संघीय सरकार र प्रदेश सरकार बीच असहमति बढिरहेको छ। संविधानले नै दिएको अधिकारलाई संघ सरकारले नदिएपछि प्रदेश सरकार वर्षौंदेखि न्यायको खोजीमा भौतारी रहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल भने सकारात्मक देखिनु भएको छ। प्रहरी समायोजनको तयारीलाई 15 दिनभित्र सक्न निर्देशन दिनुभएका प्रधानमन्त्रीले अन्य अधिकार पनि दिनुहुन्छ भन्नेमा पनि आशंका कायमै छ। एक रिपोर्ट।
मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि तीनवटा तहमा दुई पटक निर्वाचन भएर पनि सरकार बनिसकेका छन्। संघीयता लागू भएको 8 वर्ष पूरा भइसक्दा पनि प्रदेश सरकारले आफू अनुकूलको अधिकार भने पाएको छैन। संघीय सरकारलाई अधिकार दिन कन्जुस्याई गर्दा प्रदेश सरकारहरू अधिकारविहीन भएर बस्न बाध्य छन्। संविधानले नै दिएको अधिकार बाँडफाँडको बीचमा संघीय सरकार र प्रदेश सरकारबीच कुरा नमिल्दा असमझदारी बढ्दै गएको छ। संविधानमा स्पष्ट व्यवस्था भएको अधिकार एकले अर्कोलाई हस्तान्तरण नगरी हस्तक्षेप गर्न खोज्दा संघ र प्रदेशबीच पनि पानी बाराबारको स्थिति हुन थालेको छ। अधिकारको खोजी गर्दै प्रदेशका मुख्यमन्त्रीदेखि गृहमन्त्रीहरू पटक पटक संघीय सरकारको दैलोमा पुग्न बाध्य छन्। प्रदेशका अधिकारका विषयमा संविधानमा उल्लेखित व्यवस्थालाई कार्यान्वयन गराउन दबाब दिन पुसको दोस्रो साता सबै प्रदेशका मुख्यमन्त्रीहरू एकजुट भई हेटौडामा बैठक पनि बसेका थिए। तहगत अधिकारमा स्पष्टता नहुँदा कार्य सञ्चालनमा अप्ठ्यारो भएको भन्दै मुख्यमन्त्रीहरूले आवश्यक कानून निर्माणका लागि संघीय सरकारलाई दबाब दिँदै आएका छन्। 8 वर्षदेखि लगातार न्याय खोजिरहेको प्रदेशले अन्तत्व अधिकार पाउने देखिएको छ। मुलुकमा लोकतान्त्रिक गणतन्त्र ल्याउन भूमिका खेलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रदेशलाई अधिकार दिन सकारात्मक देखिएका छन्। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रहरी समायोजन ऐनको तयारीलाई 15 दिनभित्र सक्न निर्देशन नै दिए। संघीयता लागू भइसकेपछि प्रदेश सरकार सेतो हात्ती भएको भन्दै विरोधका आवाज उठिरहेका बेला संघले दिन लागेको अधिकारले संघीयता कार्यान्वयनमा थप टेवा पुग्ने विश्वास गरिएको छ। प्रधानमन्त्री प्रचण्डको निर्देशनपछि गृह मन्त्रालयले एक महिनाभित्रै प्रहरी समायोजन काम सुरु हुने गरी तयारी थालेको हो। तर संघीय सरकार र प्रदेश सरकारबीचको लडाईँ प्रहरी समायोजनको मात्रै होइन, यस्ता थुप्रै विषयहरू छन् जुन संघीय सरकारले राज गरेर बसिरहेको छ।
अहिले बेसिकली दुईटा कुरा मात्रै गर्नुपर्छ। सङ्घीयतालाई तात्काल रूपमा धेरै कामहरू गर्नुपर्नेछ। सङ्घीयतालाई प्रभावकारी रूपमा सञ्चालन गर्नलाई धेरै कामहरू गर्नुपर्नेछ। त्यसमा अहिले तात्काल तुरुन्तै गरिहाल्नुपर्ने दुईवटा काम, एउटा प्रहरीको समायोजन, जबसम्म प्रहरीको समायोजन हुँदैन त्यसका मुलुक प्रदेशको शान्ति सुरक्षाको कुरा प्रदेश सरकारको उसमा आउँदै आउँदैन। दोस्रो, सङ्घीय निजामती सेवा ऐनको तुरुन्तै पारित गर्नुपर्ने, त्यो पनि पास भएको अवस्था छैन।
प्रदेश सरकारले निजामती सेवा ऐन, सार्वजनिक जग्गाको प्रयोग, गुठी जग्गा, अर्थ सम्बन्धी समस्या, अभियोजन लगायतका अधिकारहरू पनि पाएका छैनन्। संविधानको धारा 57 ले संघ, प्रदेश र स्थानीय तहमा शक्ति बाँडफाँड गरेको छ, जस अनुसार संघको 35वटा विषयमा एकल अधिकार, प्रदेशको 21वटा विषयमा एकल अधिकार, स्थानीय तहको 22वटामा एकल अधिकार र संघ र प्रदेशले 25वटा साझा अधिकार र संघ, प्रदेश र स्थानीय तहले 15वटा साझा अधिकार प्रयोग गर्न पाउँछन्। तर वर्षौंदेखि अड्डा जमाएको राजनीतिक दल र शीर्ष नेताले आफ्नो अधिकार गुम्ने देखेपछि प्रदेशलाई अधिकार दिन आनाकानी गरेको संघीयताविदहरू बताउँछन्।
सङ्घीयतालाई असफल बनाउने भनेको सङ्घ सरकार नै मुख्य रूपमा सङ्घ सरकारका प्रमुख राजनीतिक दलहरू, त्यसमा प्रधानमन्त्रीको दल पनि पर्छ र यो अहिले जुन समावेश भएका दलहरू कङ्ग्रेस होस्, अरू एमाले लगायतका सम्पूर्ण दलहरूले सङ्घीयताको सुगा रटान जतिसुकै लगाए तापनि त्यसलाई कार्यान्वयन गर्ने पक्षमा यिनीहरू फितलो देखिएको छ।
देशमा संघीयता आएपछि जनइच्छा अनुसारको काम हुने अपेक्षा गरिएको थियो, तर संविधानले दिएको अधिकार प्रयोगका सम्बन्धमा नै संघीय र प्रदेश सरकारबीच विवाद बढ्दा संघीयताप्रति जनताको निराशा बढ्दै गएको छ। संघीयता खारेजी लगायतका आवाजहरू शान्त पार्न पनि संघीय सरकारले प्रदेशलाई अधिकार दिएर संघीयता कार्यान्वयनलाई सफल बनाउनतर्फ लाग्नु आवश्यक छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
भीड नियन्त्रण गर्दा प्रहरीलाई घातक हतियार प्रयोग गरिएको बारेमा सर्वोच्च अदालतले सरकारसँग लिखित जवाब माग गरेको छ। प्रहरीलाई मेटल बुलेट सहितको घातक हतियार प्रयोग गर्न नदिन माग गर्दै परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश कुमार चुडालको इजलासले आज सरकारसँग जवाब माग गरेको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भीड नियन्त्रणका लागि प्रयोग गर्ने मेटल बुलेट वा प्राणघातक हतियार प्रयोगमा प्रतिबन्ध लगाउन माग गर्दै बुधबार सर्वोच्चमा रिट हाल्नु भएको थियो। उक्त रिटमाथि आज भएको सुनवाईपछि अदालतले सरकारसँग लिखित जवाब मागेको वरिष्ठ अधिवक्ता त्रिपाठीले जानकारी दिनुभयो। त्रिपाठीको रिटमा भीड नियन्त्रणका लागि अत्याधिक बल प्रयोग एवं हिंसात्मक साधनको प्रयोग वर्जित गर्न माग गरिएको छ। भीड नियन्त्रणको तौर तरिकाबारे प्रदर्शनका बेला खटिने प्रहरीहरूलाई प्रशिक्षण दिन र यसलाई अनिवार्य तालिममा समावेश गर्न पनि माग गरिएको छ। अब केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालका अधिकांश सडक लगायतका भौतिक पूर्वाधारका काममा सरकारले चासो नदिँदा आम सर्वसाधारणले धेरैजसो शास्ति खेप्दै आइरहेका छन्। पटक पटक म्याद थप्दै आयोजना सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि सरकारकै हेलचेक्र्याइले कामले गति लिन सकेको छैन। सरकारले भौतिक निर्माणका कार्यलाई बेवास्ता गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले पुनः सडकबाटै दबाब दिने तयारी थालेको छ। एक रिपोर्ट।
नेपालका अधिकांश निर्माणाधीन भौतिक पूर्वाधारको अवस्था नाजुक छन्। सरकारले परियोजनालाई अगाडि बढाए पनि त्यसको नियमन र निरीक्षणमा सधैँ निरह बन्ने गरेको छ। निर्माणाधीन अधिकांश सडकहरू मृत्यु मार्ग बनिरहँदा पनि सरकारले त्यसतर्फ ध्यान दिएको देखिँदैन। विभिन्न कारणले पटक पटक म्याद थप्दै आयोजना सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि सरकारको आनाकानी गर्ने कामले गति लिन सकेको छैन। सरकारले वर्षौंदेखि राष्ट्रिय गौरवको नाम दिँदै आएका आयोजनाको निर्माण कार्यमा समेत सुस्तता छाएको छ। सरकारको नेतृत्व तहमा रहेको राजनैतिक दलका नेता र आयोजनाका हर्तकर्ता बनेका कर्मचारीले विकास आयोजनालाई सधैँ प्राथमिकता दिएको दावी गरे पनि व्यवहार भने लागू भएको छैन। सर्वसाधारणले आयोजनाको निर्माण कार्य चाँडो सक्नुपर्ने माग गर्दै आइरहे पनि सरकारले यसको जनगुनासोलाई सम्बोधन गर्नबाट चुकेको छ। वर्षौं अघि सुरु भएका आयोजनाहरू अस्तव्यस्त रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले भने सरकारको ध्यानाकर्षणको लागि दबाव यात्रा सुरु गर्ने तयारी थालेको छ। जनतासँग प्रत्यक्ष जोडेका देशभरका 17वटा निर्माणाधीन विकास आयोजनाको निर्माण कार्यलाई गति दिन दबाव यात्रा गर्ने तयारी थालेको हो। स्थानीयदेखि संघीय संरचनामा प्रतिपक्षको भूमिकामा रहेको रासपाले विकास निर्माणको काममा अनुगमन र दबाव दिने लक्ष्य राखेको छ।
हामीले निरन्तर रूपमा अब यस्ता अलपत्र परेका योजनाहरू राष्ट्रिय गौरवका योजना होस् अथवा चाहिँ आम नागरिकको दिनचर्यामा चाहिँ ठुलो प्रभाव पार्ने योजना होस्, यसमा अब हामीले दबाब दिनुपर्छ।
यसअघि नारायणगढ बुटोल सडक खण्डमा सभापति रवि लामिछाने सहितका सांसद 3 दिन हिँडेर सरकारको ध्यानाकर्षण गराएका थिए, तर धेरैले यसलाई स्टन्टबाजी भएको संज्ञा दिएका थिए। रासपाले कर्मचारी र ठेकदारको मिलो महत्व तथा उनीहरूलाई संरक्षण गर्ने राजनीतिक नेतृत्वमा दबाव सिर्जना गर्न आफूले चरण चरणका कदमहरू अगाडि बढाउने चेतावनी दिएको छ।
हामीले चाहिँ कार्यकारी पदमा भएको भएदेखि हामीले आफै गतिशीलता लिन्थ्यौँ, हामी आफै ठेकदारलाई खटाउँथ्यौँ, आफैले चाहिँ त्यहाँ के समस्या छ भनेर चाहिँ छानबिन गरेर अगाडि बढाउँथ्यौँ। हामी कार्यकारी पदमा नभएको कारणले गर्दाखेरि हामी संसदमा 275 जना मध्ये रहेको त 21 जना मात्रै हो नि त। त्यो 21 जनाको हिस्सामा अरू गर्न नसके पनि दबाब त दिन सक्छौँ भनेर हामीले दबाब सुरु गरे हो, स्टन्ट होइन।
रासपाले रसुवागढी सडक, मेलम्ची खानेपानी आयोजना 11 किलो छपेटार भालुस्वार बार पार्क सडक, टिनकपुर लिङ्क रोडमा दबाव यात्रा सुरु गर्दैछ। यस्तै हुलाकी राजमार्ग, भेटेटार रवि राके सडक, कमला पुल जनकपुर परिक्रम सडक, दमौली पोखरा सडक खण्ड, गौतम बुद्ध पोखरा विमानस्थल लगायतका आयोजनामा दबाव यात्रा गर्न लागेको हो। रासपाको दबाव यात्रा केवल स्टन्टबाजीमा मात्र सीमित नहोस्। सेभेन स्टार फोर्केका लागि क्यामेरामा विपिन भट्टाका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
नेपालका अधिकांश सडक मृत्यु मार्ग बनिरहेका छन्। देशकै सडक तथा भौतिक पूर्वाधारका कार्यहरू अस्तव्यस्त हुँदा नागरिकले अकालमै ज्यान समेत गुमाइरहेका छन्। सुरु भएका परियोजनामा पनि सरकारले नियमन नगरेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको कार्य सम्पादनमै प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। देशभरका सडकहरू मृत्यु मार्ग बनेपछि सरकार चौतर्फी आलोचनाले घेरिएको छ। सडकहरूको दुरावस्थाले दिनहुँ सवारी दुर्घटनामा नागरिकले ज्यान गुमाउन थालेपछि सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको कार्य सम्पादनमै प्रश्न उठेको छ। देशभरमै मुख्य तथा सहायक राजमार्गहरूलाई सरकारले नै धराप बनाएर नागरिकहरूको लागि मृत्यु मार्ग बनाइरहेको भन्दै विरोध भइरहेको छ। सरकारले सडक निर्माण लगायतका भौतिक पूर्वाधारका कामहरू अगाडि बढाए पनि त्यसको नियमन नगर्दा सडकहरू हिँड्नै नसक्ने अवस्थामा छन्। पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्ग, पुष्पलाल मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण करिडोर लगायतका राजमार्गहरू वर्षौंदेखि अस्तव्यस्त छन्। अस्तव्यस्त सडकले गर्दा जनताले स्वास्थ्य खेप्नु परेपछि राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई कठघरामा उभ्याएको छ। समितिको बैठकमा सांसदहरूले मन्त्री ज्वालालाई प्रश्नै प्रश्नले घेरेका छन्। उनीहरूले जनतामा आशा जगाउने खालका पूर्वाधार विकासमा सरकारले जोड नदिएको भन्दै आलोचना गरेका छन्। सांसदहरूले देश र जनतालाई छिटो प्रतिफल दिने विकास आयोजनाको काममा केन्द्रित हुन सरकारको ध्यानाकर्षण गराउँदै जनताका समस्यालाई गम्भीरतापूर्वक लिन आग्रह गरेका छन्।
अहिले भनेको जस्तै गरी मन्त्रीज्यूले सचिवज्यूले भनेको जस्तै गरी साँच्चै यी चिज हुने हो भने साँच्चै मान्छेहरू आशावादी हुन्छन् र विश्वास, मुलुकप्रति विश्वास गर्छन् र मुलुक छोड्ने काम न्यूनीकरण हुन्छ।
धेरै र छिटो प्रतिफल दिन्छ त्यस्ता खालका आयोजनाहरूमा बजेट, स्रोत साधन र जनशक्ति केन्द्रित गरेर यसलाई टाइमली सम्पन्न गर्ने कुरामा पनि ध्यान दिनुपर्छ भन्ने मेरो आफ्नो सुझाव छ।
सांसदहरूको प्रश्नले घेरिएका मन्त्री ज्वाला आफ्नो बचाउमा उत्रिएका छन्। उनले सडक दुर्घटना न्यूनीकरणको प्रयास भइरहेको दावी गरे। दुर्घटना न्यूनीकरणमा सरकार गम्भीर रहेको उनको भनाइ छ। पूर्व पश्चिम राजमार्गको काम पर्याप्त भइरहेको दावी गर्दै अब सरकारको काम उत्तर दक्षिण राजमार्गमा केन्द्रित हुने उनले धारणा राखे। पूर्व पश्चिम विद्युतीय रेलमार्ग जनतालाई शास्ति पनि नहुने र विकास निर्माणको काम पनि अघि बढ्ने हिसाबले अघि बढाउने आश्वासन समेत दिए।
अब पूर्व पश्चिम चाहिँ अब सडक चाहिँ अलिक पर्याप्त भइसक्यो भन्ने लाग्छ। यो व्यापारिक कोरिडोरको रूपमा, इकोनोमिक कोरिडोरको रूपमा रोजगारीलाई पनि प्रवर्धन हुने हिसाबले उत्तर दक्षिण सडकहरूलाई अब हामी उच्च प्राथमिकतामा राख्छौँ।
दिनहुँ बढेको दुर्घटनालाई न्यूनीकरण गर्न सरकार संवेदनशील बनेको देखिँदैन। देशभरका सड़क तथा भौतिक पूर्वाधारका कामहरू अस्तव्यस्त हुँदा नागरिकले ज्यानकै जोखिम लगाएर यात्रा गर्न बाध्य छन्। सुरु भएका परियोजनामा पनि सरकारले नियमन नगर्दा भौतिक निर्माणका कार्यहरू अलपत्र पर्ने गरेका छन्। यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण हुनु जरुरी छ, अन्यथा नेपालका सड़कमा दिनहुँ नागरिकले ज्यान गुमाइरहेका छन्। यसको जिम्मेवारी सरकारले लिनुपर्नेछ। 7 स्टार 4K का लागि सामाजिक ब्युरो। संसदीय समितिले टेरामक्स प्रविधिको आवश्यकता र औचित्यबारे एक साताभित्र स्पष्ट विवरण पेश गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले टेरामक्स प्रविधि खरिद गर्ने निर्णय गर्दाको अवस्थादेखि अहिलेको परिस्थितिबारे स्पष्ट विवरण पेश गर्न निर्देशन दिएको हो। समितिका सभापति भानुभक्त जोशीले 6 वर्ष अघि टेरामक्स खरिद गर्ने विषयमा मन्त्रालय र प्राधिकरणले गरेका नीतिगत निर्णय सहितको कागजात समितिमा पेश गर्न निर्देशन दिनुभयो। उहाँले टेरामक्स प्रविधि र एमडीएमएस प्रणालीको विषयमा मन्त्रालयको स्पष्ट धारणा पेश गर्न माग गर्नुभयो।
सुरुदेखि जतिखेर उहाँहरूले सैद्धान्तिक ढङ्गले सुरुमा नीतिगत निर्णय गर्नुभयो होला, त्यो सुरुदेखि नीतिगत मन्त्रालयले अथवा प्राधिकरणले गरेका सबै नीतिगत निर्णयहरू नम्बर 1 मा, त्यसपछि गएर त्यो निर्णय गरिसकेपछि ठेक्का प्रक्रियामा भएका सबै डकुमेन्टहरू, माइनटहरू जे जे हुन्छन् आवश्यक कुराहरू र त्यसपछि गएर।
समितिले mobile device management system MDMS र टेरामक्स प्रविधि खरिदका बारेमा मन्त्रालयबाट भएका नीतिगतदेखि सबै निर्णयको विवरण र कागजात उपलब्ध गराउन निर्देशन दिएको हो। समितिले मन्त्रालयकै सहसचिवको संयोजकत्वमा गठन भएको छानबिन समितिले तयार पारेको एमडीएमएस प्रतिवेदन पेश गर्न पनि निर्देशन दिने निर्णय गरेको छ। हजारौं शब्दले बोक्ने अर्थ 4 इन्चको कार्टुनले दिने तथ्य हामी धेरैलाई थाहा छ। कार्टुनले हास्य र व्यङ्ग्य समेत मिसाएर चित्रलाई चटकिलो बनाइदिने गर्दछ। 17 वर्षदेखि कार्टुन बनाइरहेका कार्टुनिस्ट रवि मिश्रले एकल कार्टुन प्रदर्शनी सुरु गर्नुभएको छ। पछिल्लो 5 वर्षका सामाजिक राजनीतिक घटनाक्रममाथि मिश्रले गरेको व्यङ्ग्य समेटेका कार्टुन मिश्रले प्रदर्शनीमा राख्नु भएको छ। एक रिपोर्ट।
कार्टुन बहुआयामिक सचित्र दृश्यकलाको एक रूप हो। हजारौं शब्दले बोक्ने अर्थ 4 इन्चको कार्टुनले नै बोक्ने गर्छ। कार्टुनिस्टहरूले वर्तमानमा देखेको समाजको दृश्यलाई कार्टुन मार्फत प्रस्तुत गर्छन्। 17 वर्षदेखि कार्टुन बनाइरहेका कम्युनिस्ट रवि मिश्रले एकल कार्टुन प्रदर्शनी सुरु गरेका छन्। नयाँ बानेश्वरको एनबी सेन्टर स्थित ओमाजा कफीमा मिश्रका कार्टुनहरू प्रदर्शनीमा राखिएका हुन्। 3000 भन्दा धेरै कार्टुन बनाइसकेका मिश्रले डिपिक्सन नाम दिएको प्रदर्शनीमा 35वटा कार्टुन राखेका छन्। कार्टुनलाई समाजसँग अन्तर्क्रिया गर्ने सशक्त माध्यमका रूपमा लिएका मिश्रले समाजमा आफूले देखेका दृश्य कार्टुनमा उतार्ने गरेका छन्।
कार्टुन यो प्रदर्शनीको मेन उद्देश्य चाहिँ खासमा मैले विगत 17 वर्षदेखि कार्टुन बनाउँदै आएको छु। यो क्रममा चाहिँ मैले विभिन्न न्युज पेपरहरूमा, म्यागजिनहरूमा कार्टुन बनाएको छु र न्युज पेपर म्यागजिनहरूमा बनाइने कार्टुनहरू चाहिँ त्यो एकतर्फी सञ्चार मात्रै हुन्छ क्या। मैले कार्टुन बनाएँ, त्यो पाठकहरूले पढ्छ र कार्टुनको बारेमा पाठकहरूले चाहिँ के भन्छन् होइन, मैले कार्टुन बनाएको विषयहरूमा चाहिँ पाठकहरूको धारणा के छ होइन, त्यो एकतर्फी मात्रै संवाद भयो, एकतर्फी सञ्चार भयो र त्यो सञ्चारलाई चाहिँ संवादमा बदल्नलाई, एकतर्फी संवादलाई चाहिँ दुईतर्फी संवाद बनाउनको लागि चाहिँ यो कार्टुन एक्जिबिसनको आयोजना गरिएको हो।
पछिल्लो 5 वर्षका सामाजिक र राजनीतिक घटनाक्रममाथि मिश्रले गरेको व्यङ्ग्य समेटिएका कार्टुन मिश्रले प्रदर्शनीमा राखेका छन्। कार्टुनलाई संचार मात्रै नभएर संवाद पनि बनाउन प्रदर्शनी आवश्यक पर्ने उनको बुझाइ छ। मिश्रका कर्नर केक शीर्षकका कार्टुनहरू नयाँ पत्रिकामा प्रकाशित हुन्छन्। कार्टुनलाई अखबारका पान्नाबाट प्रदर्शनीसम्म ल्याइ पुर्याएका मिश्रले कार्टुनका लागि नयाँ जमिनको खोजीको सुरुवात गरेका छन्। कार्टुनिस्ट क्लब अफ नेपालका महासचिव समेत रहेका मिश्रको कार्टुन प्रदर्शनी माघ 14 गतेसम्म चल्नेछ।
मुख्यतः सबै विषयहरू चाहिँ राजनीतिकसँग नै जोडिएका हुन्छन्। अनि फेरि हाम्रो चल्ने विषयहरू भनेको पनि डे टु डे लाइफमा चाहिँ राजनीति नै विषयहरू हुन्। त्यसकारण बनेका कार्टुनहरू पनि धेरै राजनीति नै विषयका थिए। त्यही बनेका मध्ये छान्दाखेरि चाहिँ धेरै जस्ता विषयहरू राजनीति विषयहरू छन्।
कार्टुनले हास्य व्यङ्ग्य समेत मिसाएर चित्रलाई चटकिलो बनाइदिने गर्छ। राजनीतिका विसङ्गतिदेखि समाजमा विद्यमान व्यथितिमा समेत कार्टुनिस्टहरूले नजर राखेका हुन्छन्। सेभेन स्टार फुर्केका लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले रैथाने बालीलाई बढी उत्पादनशील बनाउन आवश्यक रहेको बताउनु भएको छ। ललितपुरमा आज आयोजित दोस्रो राष्ट्रिय कृषि जैविक विविधता दिवसको कार्यक्रममा मन्त्री भूषालले रैथाने बाली र पशुपक्षीको संरक्षण गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले रैथाने बालीको संरक्षण गर्न नसके निश्चित क्षेत्रमा राखेर संरक्षण गर्न जरुरी रहेको जिकिर गर्नुभयो। उहाँले उत्पादन बढी गर्ने बिउको प्रयोग गर्न नसके खाद्यान्न संकट निम्तिने समेत बताउनु भएको छ। खाद्य संकट र रैथाने बालीको संकटको समाधान गर्नुपर्ने बेला आइसकेको उहाँले धारणा राख्नुभयो।
खाद्य सङ्कटको पनि समाधान गर्नु पर्यो, यिनीहरूको संरक्षणको सङ्कट पनि, यिनीहरू जुन सङ्कटमा परेका छन् हाम्रा रैथाने बाली जीव जन्तुहरू, यिनीहरूको पनि संरक्षण गर्नु पर्यो।
मन्त्री भूषालले रासायनिक मलको प्रयोग घटाउँदै लैजानुपर्ने आवश्यकता समेत औल्याउनु भएको छ। मृत्यु मार्गका रूपमा चिनिने रूपन्देही र पाल्पा जिल्लाको सीमा क्षेत्रमा रहेको सिद्ध बाबामा सुरुङ मार्गको कार्यले औपचारिकता पाएको छ। बाह्रमास झर्ने पहिरोको जोखिम रहेको यो सडकमा वर्षौंको योजनापछि बल्ल सुरुङ निर्माणको कार्यले औपचारिकता पाएको हो। कम्पनीले आवश्यक पूर्व तयारीका काम सकेर सुरुङ मार्गको ड्रिलिङ सुरु गरेको भन्दै नेपालका लागि चिनिया राजदूत छेन सोङले बधाई समेत दिनुभएको छ। एक रिपोर्ट।
सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा सडक खण्डमा पर्ने सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माण कार्य सुरु भएको छ। कम्पनीले आवश्यक पूर्व तयारीका काम सकेर सुरुङ मार्गको ड्रिलिङ सुरु गरेको हो। नेपालका लागि चिनिया राजदूत चेन सोङले 2.59 किलोमिटर लामो सुरुङ मार्ग खन्न आधिकारिक रूपमा सुरु भएको भन्दै China State Construction Engineering Corporation CMCEC लाई बधाई दिएका छन्। राजदूत सोङले नेपालको दक्षिण सहरलाई पोखरासँग जोड्ने सुरुङ मार्ग पूरा भएसँगै उक्त क्षेत्रमा चट्टानी पहिरोको जोखिम हटाउने र स्थानीयको आर्थिक विकासमा योगदान मिल्ने अपेक्षा समेत राखेका छन्। सुरुङ मार्ग निर्माणका लागि चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 2078मा ठेक्का सम्झौता गरेको थियो। ठेक्का सम्झौता गरेको 9 महिनापछि अर्थात् गत वर्षको पुसमा विस्तृत डिजाइन सडक विभागलाई बुझाइएको थियो। अन्तर्राष्ट्रिय बोलपत्रमा सहभागी 9 कम्पनी मध्ये विभागले उक्त कम्पनीलाई छनौट गरेको थियो। आयोजनाको डिजाइन निर्माण लगायतका काम गर्ने गरी EPC मोडलमा 7 अर्ब 34 करोड 21 लाख लागतमा विभाग र कम्पनीबीच ठेक्का सम्झौता भएको उल्लेख छ। सिद्धार्थ राजमार्गको बुटोल तानसेन सडक खण्डमा पर्ने 1126 मिटर लम्बाइको सुरुङ बनाउन 2078 जेठमा ग्लोबल टेन्डर आह्वान भएको थियो। ठेक्का सम्झौताको 9 महिनापछि अर्थात् डिसेम्बर 22 भित्र आयोजनाको डिजाइन विभागमा पेश गर्नुपर्ने शर्त थियो। सोही अनुसार कम्पनीले आयोजनाको डिजाइन विभागमा पेश गरेको हो। त्यस लगत्तै विभागले पनि आयोजनाको विस्तृत डिजाइनमाथि छलफल गर्ने तथा स्वीकृति गर्ने प्रक्रिया समेत अघि बढाएको थियो। पहिला स्विजरल्यान्डकै प्राविधिक सहयोगमा आयोजना सम्भाव्यता अध्ययन तथा प्रस्तावित डिजाइन समेत बनाइएको थियो। नेपालको अनुरोधमा स्विसको उक्त टोलीले 2077मा सुरुङ मार्गको प्रारम्भिक रेखाङ्कन सडक विभागलाई बुझाएको थियो। आयोजना निर्माणको पूर्व तयारीको काम एक वर्ष अघि नै सुरु भए पनि वर्षातको समयमा खसेको पहिरो र अन्य कारणहरूलाई देखाउँदै रोकिएको थियो। विभागले उक्त कम्पनीसँग 5 वर्षे अवधिका लागि ठेक्का सम्झौता गरेको छ, जसमा 9 महिना आयोजनाको डिजाइनमै र करिब 1 वर्ष काम नै नगरी सकिएको छ। अब बाँकी रहेको 3 वर्ष 3 महिना आयोजनाको निर्माण कार्य सम्पन्न गर्नुपर्नेछ। ठेक्का सम्झौता अनुसार निर्माण सम्पन्न भएपछि थप 5 वर्ष आयोजनाको सञ्चालन तथा मर्मत कार्य समेत चिनिया कम्पनीले गर्नेछ। सुरुङ मार्गको न्यूनतम लम्बाइ 1126 मिटरको हुनेछ, जुन सुरुङ मार्ग 2 लेनको हुनेछ, जसमा नागढुङ्गा टनेलमा जस्तो छुट्टै आकस्मिक सुरुङ मार्ग भने हुने छैन। आकस्मिक अवस्थाका लागि भनेर छुट्टै 3वटा सहायक सुरुङ मार्ग बनाएर बाहिरी सडकमा जोडिनेछ। त्यहाँको भौगोलिक अवस्थालाई दृष्टिगत गर्दै रक सेड नामको संरचना बनाइनेछ। संरचनाको आकार छाता जस्तो हुनेछ, जसले माथिबाट आउने पहिरोलाई सडकमा नभई सिधै तल्लो भागमा पुर्याउनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तान र इरान बीच चुलिएको तनाव अन्त्यका लागि मध्यस्थता गर्न चीन इच्छुक देखिएको छ। नियमित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओनिङले दुवै पक्षले शान्ति र संयम अपनाउन विश्वास व्यक्त गरेकी छन्। उनले दुवै देशले चाहेमा रचनात्मक भूमिका निर्वाह गर्न तयार रहेको प्रतिक्रिया दिएका छन्। पाकिस्तानले इरानमा रहेका लडाकु समूहमाथि आक्रमण गरेको बताएको थियो। तेहरानले कम्तीमा 7 जनाको ज्यान जाने गरी भएको आक्रमणको जवाफमा पाकिस्तानका कार्यवाहक राजदूतलाई बोलाएको जनाएको छ। इरान र पाकिस्तान चीनका मित्र राष्ट्र र महत्वपूर्ण प्रभाव भएका देश भएको भन्दै मध्यस्थताका लागि चीनले पहल गर्ने प्रवक्ता निङले दोहोर्याएकी छन्। अयोध्यामा आगामी जनवरी 22मा राम मन्दिरको प्राण प्रतिष्ठा कार्यक्रम रहेको छ। भारतीय संचार माध्यमका अनुसार प्राण प्रतिष्ठा प्रधानमन्त्री नरेन्द्र मोदी सहभागी हुने कार्यक्रम रहेको छ भने प्राण प्रतिष्ठा नेपाली पुजारीले गराउनेछन्। साथै राम मन्दिरको प्राण प्रतिष्ठा हुँदै गर्दा मोरिसका मन्दिरमा समेत दियो बालिने भएको छ। यसैगरी सो अवसरमा मॉरिसका जनताले रामायण पनि पाठ गर्ने तय भएको छ। एक रिपोर्ट।
भारतको उत्तर प्रदेश स्थित अयोध्यामा निर्माणाधीन राम मन्दिरको चर्चा अहिले विश्वभरि नै भइरहेको छ। भारतको उत्तर प्रदेश स्थित अयोध्यामा निर्माणाधीन राम मन्दिरको प्राण प्रतिष्ठा यही जनवरी 22मा हुँदैछ। त्यसका लागि तयारी पनि तीव्र रूपमा भइरहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मन्दिरमा हुने भगवान रामको मूर्ति प्राण प्रतिष्ठा समारोह वैदिक रीतिरिवाज अनुसार विशेष पूजासहित आगामी माघ 2 देखि 8 गतेसम्म हुने बताइएको छ। अझै रोचक कुरा त राम मन्दिरको प्राण प्रतिष्ठा नेपाली पुजारीले गराउनेछन्। अयोध्यामा निर्माणाधीन राम मन्दिरको स्वरूप परम्परागत नगरा शैलीमा बनाएको छ। मन्दिरको लम्बाइ 380 फिट, चौडाइ 250 फिट र उचाइ 161 फिट रहेको श्री राम जन्मभूमि तीर्थ क्षेत्र कोषले जनाएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको उत्तरी क्षेत्रमा रहेको अयोध्यामा राम मन्दिर निर्माणका लागि सन् 2020 को 5 अगस्तमा चाँदीका इट्टा राखेर शिलान्यास गरेका थिए। निर्माणाधीन राम मन्दिरको स्वरूप परम्परागत नगरा शैलीमा रहेको छ। संसारकै ठूलो भनिने अगरबत्ती भारतको अयोध्यामा 108 फिट 3000 किलो र 45 दिनसम्म बल्ने अगरबत्ती बालिएको छ। अयोध्यामा जनवरी 22मा राम मन्दिरमा प्राण प्रतिष्ठालाई लक्षित गरेर मन्दिर आसपास क्षेत्रमा होटल बुकिङ गर्नेको संख्या दिनहुँ बढिरहेको छ। माग बढेसँगै होटलका कोठादेखि खानेकुरा र भाडा समेत सबैको मूल्य बढेको छ। सन् 1992मा हिन्दूहरूले विवादित स्थानमा रहेको 16औं शताब्दीको बाबरी मस्जिद भत्काइदिएका थिए। दशकौंदेखि हिन्दू र मुसलमानको बीचमा यो क्षेत्रको विषयमा विवाद चल्नुका साथै अदालतमा समेत मुद्दा विचाराधीन अवस्थामा थियो। 2020 नोभेम्बर 9मा भारतीय सर्वोच्च अदालतले अयोध्यामा राम मन्दिर नै भएको फैसला गर्यो। राम मन्दिर निर्माण प्राप्तिका लागि 135 वर्ष लामो कानुनी लडाईँ लडिएको थियो। यसअघि मुस्लिमहरूले राम मन्दिर भत्काएर बाबरी मस्जिद बनाएका थिए। मुस्लिमहरूका अनुसार सन् 1949मा केही हिन्दूहरूले मस्जिदमा रामको मूर्ति राखेर पूजा गर्न थालेका थिए।
अब खेल समाचार।
राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल नेतृत्वको एपीएफले जारी प्रधानमन्त्री कप पुरुष एकदिवसीय क्रिकेट प्रतियोगितामा पहिलो हार बेहोरेको छ। मध्य प्रदेशले एपीएफमाथि 5 विकेटको जित निकाल्दा आर्मीले कोशी प्रदेशलाई 9 विकेटले हराएको हो। यस्तै सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशमाथि 108 रनको जितसहित लगातार तेस्रो सफलता हात पारेको छ। एक रिपोर्ट। रूपेश सिंहको अलराउन्ड प्रदर्शनमा मध्य प्रदेशले बिहिबार कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा एपीएफमाथि 5 विकेटको जित निकालेको छ। 3 विकेट लिएका रूपेशले ब्याटिङमा पनि 72 रनको अर्धशतकीय इनिङ्स खेले। एपीएफले दिएको 247 रनको लक्ष्य मधेसले 48 ओभरमा 5 विकेटको क्षतिमा भेट्टायो। 3 ब्याटर रूपेश सिंह, पवन सराफ र नीरज यादवले अर्धशतक बनाउँदा मधेसले बलियो विभागीय टोली विरुद्ध जित निकाल्यो। राष्ट्रिय टोलीका सदस्य समेत रहेका आसिफ शेख र कप्तान रोहितले अर्धशतक बनाए पनि एपीएफको जितका लागि पर्याप्त भएन। मधेसले भने 4 खेलमा 4 अङ्क जोड्दा एपीएफको पनि 3 खेलबाट 4 अङ्क नै छ। बागमती प्रदेशसँग बुधबार अप्रत्याशित हार बेहोरेको आर्मीले बिहिबार मूलपानी क्रिकेट मैदानमा भने कोशी प्रदेशमाथि 9 विकेटको फराकिलो जित निकालेको छ। आर्मीको जितमा स्पिनर साहाबले उत्कृष्ट बलिङ गर्दै कोशीको इनिङ धराशयी बनाए। कसिलो बलिङ गर्दै उनले 6.4 ओभरमा 3 मेडन राखेर 14 रन मात्रै बेहोरे। जारी प्रतियोगितामा साहबले 12 विकेट पूरा गरे। सर्वाधिक विकेटकर्ताको सूचीमा सूर्य तामाङ 17 विकेट सहित शीर्ष स्थानमा रहेका छन्। साहब नेतृत्वको आर्मीका बलर सामु कोशी 24.4 ओभरमा 87 रनमै अल आउट भयो। एक समय 70-3 को अवस्थामा रहेको कोशीले थप 18 रन जोड्दा बाँकी 7 विकेट गुमाउन पुग्यो। कोशीले 19 अतिरिक्त रन पनि पाएको थियो। आर्मीको बलिङमा कुशल मल्लले 2 तथा सोमपाल कामी र विवेक यादवले समान 1-1 विकेट लिँदै कोशीलाई सस्तैमा रोके। यता शेर मल्लको उत्कृष्ट बलिङ र किरण ठगुन्नाको उत्कृष्ट ब्याटिङ प्रेरित सुदूरपश्चिम प्रदेशले गण्डकीमाथि 108 रनको जितसहित लगातार तेस्रो सफलता निकालेको छ। सिद्धार्थ क्रिकेट मैदानमा सुदूरपश्चिमले दिएको 202 रनको लक्ष्य पछ्याएको गण्डकी 30.2 ओभरमा 93 रनमै समेटिएको थियो। सुदूरपश्चिमले भैरवाको सिद्धार्थ क्रिकेट रंगशालामा गण्डकीलाई हराउँदै लगातार तेस्रो सफलता हात पारेको हो। सेभेन स्टार फोरकेका लागि खेल ब्युरो। पोखरामा जारी चौथो संस्करणको टाइगर कप भलिबल प्रतियोगितामा महिलातर्फ उपाधिका लागि एपीएफ र न्यू डायमन्ड स्पोर्ट्स क्लबले भिड्ने भएका छन्। आज सेमिफाइनल तर्फको दुवै खेल सकिएसँगै डिफेन्डिङ च्याम्पियन एपीएफ र चन्द्रागिरी न्यू डायमन्डले फाइनलमा भेट पक्का गरेका हुन्। चन्द्रागिरीले विभागीय टिम नेपाल पुलिसलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि नजिक पुगेको हो। न्यू डायमन्डले पुलिसलाई 25-19, 25-18 र 25-18 सेटमा सहज जित निकालेको हो। आज नै भएको पहिलो सेमिफाइनलमा विभागीय टोली एपीएफले अर्को विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 3-2 ले पराजित गरेको हो। पहिलो 2 सेट भने आर्मीले अग्रता लिएको थियो, तर पछिल्लो 3 सेट लगातार गुमाउँदै आर्मी सेमिफाइनलबाट बाहिरिन पुगेको हो। पहिलो सेमिफाइनल खेलमा त्रिभुवन आर्मीले पहिलो सेट 25-19 र दोस्रो सेट 25-20 ले आफ्नो पक्षमा पारेको थियो। तेस्रो सेटबाट लगातार 25-12, 25-16 र 25-13, 15-13 ले पछि पार्दै पराजित भएको थियो। बंगलादेशमा हुने साफ अन्डर 19 महिला च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक बालगोपाल साहु खलले माघ 19 देखि 25 सम्म हुने प्रतियोगितामा प्रतिस्पर्धा गर्ने 23 सदस्यीय अन्तिम टोली घोषणा गरेका हुन्। टोलीमा मुख्यतः अन्डर 15 र अन्डर 17 टोलीबाट नेपालको प्रतिनिधित्व गरेका खेलाडी रहेका छन्। देशभरिबाट खुल्ला छनौट गरी 35 खेलाडीलाई बन्द प्रशिक्षणमा डाकिएको थियो। टोलीको सहायक प्रशिक्षकमा गंगा गुरुङ र श्याम सुन्दर सिंह रहेका छन् भने शैलेश कर्मचार्य गोलकिपिङ प्रशिक्षक रहेका छन्। इन्दु दोवाल टिम व्यवस्थापकमा नियुक्त भएका छन्।
प्रतियोगितामा आयोजक बंगलादेश सहित नेपाल, भारत र भुटान गरी 4 टोलीले प्रतिस्पर्धा गर्नेछन्। राउन्ड रोबिन लीगको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले फाइनल खेल खेल्नेछन्। नेपालले माघ 19 गते घरेलु टोली बंगलादेशसँग खेल्दै च्याम्पियनसिपको यात्रा सुरु गर्नेछ। दोस्रो खेल भुटानसँग माघ 21 मा खेल्ने नेपालले तेस्रो तथा अन्तिम खेलमा भारतसँग माघ 23 गते खेल्नेछ। फाइनल खेल भने माघ 25 गते हुनेछ। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धन भत्काउनु पर्ने अवस्था आएको एमाले अध्यक्ष ओलीको भनाई। निर्वाचनका लागि 84 साल पर्खिन नसक्ने प्रतिक्रिया। कार्यवाहक प्रधानमन्त्री खड्काले गरे गृहमन्त्री सहित सरकारवाला निकायसँग छलफल। सुरक्षा चुस्त दुरुस्त राख्न निर्देशन। भौतिक निर्माणका काममा व्यवस्था गरेको भन्दै रासोपा सरकारसँग रुष्ट। संसदभन्दा सडकबाटै दबाब दिने तयारी। टेरामक्स प्रविधिको औचित्यबारे संचार मन्त्रालयलाई संसदीय समितिको निर्देशन। एक साताभित्र सुरुदेखिका कागजात पेश गर्न निर्देशन। र प्रधानमन्त्री कप क्रिकेटमा एपीएफको पहिलो हार। आर्मीले कोशीलाई हरायो। सुदूरपश्चिमसँग गण्डकी प्रदेश पराजित। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।